नमस्कार, म हुँ यज्ञराज जोशी। हामी डिसी नेपालको राजनीति विशेष संवादमा छौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री आदरणीय महेश बस्नेत। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद, नमस्ते।
दाइ स्वागत छ। हामी कुराको सुरुवात पछिल्लो राजनीतिक घटनाक्रमबाट नै सुरु गरौँ। जस्तो पछिल्लो समय सत्ता गठबन्धनमा थोरै तिक्तता आएको हो कि भन्ने राजनीतिक वृत्तमा चर्चा भइरहेको छ, के हो दाइ खास पछिल्लो घटनाक्रम के हो?
अब हामी बच्चा छँदाखेरि चाहिँ नि मकैबारी जब यो भदौतिर ठुल्ठुलो हुन्थे अनि बुवा आमाहरूले के भन्नुहुन्थ्यो भने गोठे आउँछ है, गोठे आउँछ, यतातिर नजानु भन्नुहुन्थ्यो।
हजुर।
अब आजको मितिसम्म हामीले गोठे काहीँ पनि फेला पारेनौँ होइन। अब सत्ता गठबन्धनभित्र समस्या छ, अप्ठ्यारो छ, विवाद छ भनेर जुन रोहिलो साथीभाइहरूले गरिरहेका छन्, अब त्यो के हो त, के विषयमा हो त, त्यो त काहीँ पनि देखिँदैन।
हजुर।
त्यसो हुँदा सत्ता गठबन्धनभित्र समस्या छ, विदेशी शक्तिहरूले यो सरकारलाई रुचाइरहेका छैनन्, यो सरकार ढल्छ भन्ने जुन हल्ला गरिएको छ, यसमा दुई तिनवटा कारण देख्छु म। एउटा प्रचण्ड कमरेडको सत्ता लिप्सा, सङ्कटमा परेको पार्टी, अस्तित्व जोगाउनु नसक्ने अवस्थामा पुगेको पार्टीलाई बचाउन र स्वयं आफू पनि द्वन्द्वकालीन गम्भीर घटनाहरूमा संलग्न भएको कारणले टिआरसी विधेयक लगायतका विधेयकहरूलाई सही ढङ्गले निरूपण गर्न नसकेको अवस्थामा अन्तर्राष्ट्रिय फौजदारी अदालतहरूमा फौजदारी अभियोगको निमित्त ठडिनुपर्ने एउटा अवस्था जुन कल्पना गर्नुभएको छ प्रचण्डले, त्यही भएर उहाँ सत्ताभन्दा बाहिर बस्न सक्नुहुन्न र वर्तमान सत्ता अझ हिजो त उहाँले के भने पनि सुने भने मैले केपी ओली चाहिँ अब मध्यावधिमा जाने तयारी गरिरहनु भएको छ भन्ने पनि सुने, अस्तिसम्म सत्ता परिवर्तन हुँदैछ भन्नुहुन्थ्यो।
हजुर।
अर्को कुरा अब रवि लामिछानेजीहरू जो वैकल्पिक शक्ति रूपमा आफूलाई अगाडि बढाउन खोजेका थिए, अब श्रृङ्खलाबद्ध ठगीको अपराधमा उनी जुन ढङ्गले फस्दैछन्, जतिसुकै ठुलो उपलब्धि माने पनि पोखरामा 65 लाख र काठमाडौँमा 60 लाख धरोटीमा उनी रिहा हुने स्थिति बन्यो।
हजुर।
त्यो 65 लाख र 60 लाख रातारात जम्मा गर्नु भनेकै पनि बडो अपारदर्शी कुरा हो। त्यो पैसा कहाँबाट आयो, त्यो तहको पैसा होइन।
हजुर।
र उहाँले अझ अर्को तिनवटा अदालत फेस गर्नुपर्ने छ। र गत स्थानीय तहको उपचुनावका मत परिणाम हेर्दा रविजीको पार्टीले 4 भोट, 8 भोट, 10 भोट, 12 भोट होइन, काठमाडौँको 16 नम्बर वडा बाहेक हेर्ने हो भने सबै ठाउँमा निकै धेरै खसेको अवस्था छ।
हजुर।
त्यसै गरी एकातिर बालेनजी, एकातिर कुलमान घिसिङजी लगायतको व्यक्तिहरू चाहिँ राजनीतिक रूपमा नयाँ ढङ्गले सङ्गठित भएर जाने कि भन्ने खालको एउटा तयारी पनि गरेको र त्यो खालको ग्राउन्ड पनि नबनेको एउटा स्थिति म देख्छु होइन।
हजुर।
भनेपछि यी सबैले अहिले के गर्नु परेको छ भन्दा एमाले र काङ्ग्रेस बिचमा गम्भीर सङ्कट छ, यो सरकार ढल्दैछ, पुराना नेता र पुरानो पार्टी चाहिँ सबै काम नलाग्ने भयो, हामी मात्रै काम लाग्ने भयौँ भनेर अनेक खालका गलत हल्लाहरू फिजाउँदै सत्ता ढल्दैछ भन्ने खालको चाहिँ उहाँहरूको एउटा चाहिँ यो आम एउटा फेक न्युजहरूको चाहिँ कारखाना खोल्ने।
प्रतिपक्षी दलहरूले त सरकार हिउँदे अधिवेशन, संसदको हिउँदे अधिवेशन बोलाउनबाट पनि भागिरहेछ, विधेयकहरू पनि अपारदर्शी ढङ्गबाट आए भन्ने किसिमको आरोप पनि सत्तारूढ दलहरूलाई छ, के भन्नुहुन्छ?
अब विधेयकको सन्दर्भ चाहिँ के हो भने हाम्रो कानुन निर्माणको प्रक्रिया यति झन्झटिलो र यति लामो छ कि जसको कारणले गर्दाखेरि जनताहरूलाई उचित न्याय हामीले दिन सकेका छैनौँ। हामी चाहिँ बेलायती संसदको परम्परागत ढर्रामा छौँ।
हजुर।
संसारका धेरै संसदीय मुलुकहरूले कानुन निर्माणको प्रक्रियालाई तीव्र गतिमा लैसके। अब हाम्रो चाहिँ नि संसदमा पेस हुने, नीति र सिद्धान्तमा छलफल हुने, त्यस पछाडि समितिमा जाने, त्यसपछि समितिले लामो समय लिने, त्यसपछि दफावार छलफल हुने, त्यसपछि भोटिङको प्रक्रियामा जाने, जुन यो प्रक्रिया छ यो कारणले गर्दाखेरि धेरै कानुनहरू चाहिँ अलपत्र परेका छन् होइन।
वैध बाटो त त्यही हो नि, होइन र?
त्यही त म यसो जोड्दैछु। संविधान संशोधन भइसके पछाडि के संविधान निर्माण भइसके पछाडि संविधानसँग बाँझिने धेरै कानुनहरू अहिले पनि हामी कार्यान्वयन गरिरहेका छौँ। यद्यपि केपी ओलीको दोस्रो पहिलो कार्यकालमा हामीले त्यतिखेर सयौँ कानुनहरू संशोधन गऱ्यौँ र अहिले सत्ताधारी दलको बिचमा चाहिँ के समझदारी बनेको छ भने होल्डमा भएका जुन विधेयकहरू छ त्यसलाई तीव्र गतिमा पास गर्ने भन्ने समझदारी पनि बनेको छ।
हजुर।
अहिले 3-4वटा अध्यादेशहरू चाहिँ जो अति नै जरुरी थियो, जसलाई चाहिँ हामीले कानुनको अवधि रोक्ने हो के अरे कुर्ने हो भने, यो प्रोसेस कुर्ने हो भने धेरै नै ढिला हुन्थ्यो भन्ने महसुस सरकारले गर्यो। त्यसो हुँदाखेरि जस्तो भूमि सम्बन्धी अध्यादेश जसलाई एउटा विवादमा ल्याउन खोजियो, मूलभूत रूपमा त्यसका दुईटा प्रावधानमाथि प्रश्न उठाउन खोजियो साथीहरूले।
हजुर
राष्ट्रपतिज्यूले अलिकति परामर्श लिने कुराहरू चाहिँ मैले एकदम स्वाभाविकै ल्याएको छु, त्यसलाई अन्यथा म लिन्न। किनभने देशभरि भूमि समस्या समाधान गर्ने भनेर यत्रो चाहिँ नि सबैको माग छ। प्रचण्डजी आफूलाई श्रमजीवी पार्टीको नेता भन्नुहुन्छ, रविजी वैकल्पिक शक्ति भन्नुहुन्छ होइन।
हजुर
आज देशभरि रहेका 20 लाख भूमिहीन किसानहरूलाई समस्या समाधान गर्नुपर्छ र काहीँ कतै जग्गा जमिन नभएर एउटा सानो टुक्रो जमिन लिएर बसेका, जङ्गल फाँडेर बसेका, के गरेर बसेका व्यक्तिहरूलाई समाधान गर्नुपर्छ भन्ने हिसाबले सरकारले भूमि समस्या समाधान आयोग बनायो, त्यसको केन्द्रीय नेतृत्व बन्यो, सत्ताको च्यापामा परेर त्यो बरोबर फेरबदल भइरहेको छ।
हजुर
अहिले चाहिँ सरकारमा जुन दुई दलीय प्रतिनिधित्व छ उहाँहरूले लगभग जिल्ला तहमा पनि समस्या समाधान आयोग बनाउनु भएको छ।
हजुर
तर हाम्रो कानुनले यति धेरै चाहिँ बन्देज छ कि भूमिहीन किसानहरूले चाहिँ कुनै जमिन पाउन सक्ने स्थिति छैन।
हजुर हजुर
त्यसो भए त्यसलाई केही लचिलो बनाउने कुरामा अहिले अध्यादेश आयो। दोस्रो कुरा, अहिले जुन हाम्रो जमिनको चाहिँ अव्यवस्थित खण्डीकरण भइरहेको छ र अव्यवस्थित बस्ती जुन बसिरहेको छ त्यसले चाहिँ नेपाललाई भोलिको दिन हामी विकसित बनाउन सक्दैनौँ।
हजुर
यतिसम्म कि अहिले नयाँ बनिरहेका सहरहरूमा दमकल र एम्बुलेन्स समेत लान सक्ने अवस्था छैन होइन।
हजुर हजुर
ठुल्ठुला चाहिँ ट्रेन चलाउने अथवा चाहिँ नि ठुल्ठुला चाहिँ नि पूर्वाधार निर्माण गर्ने कुरा त परिकल्पनै नगरौँ होइन। त्यसो हुँदाखेरि अहिले जुन सहरीकरण गर्नको निमित्त रियल इस्टेट व्यवसाय गर्नेहरू, हाउसिङ गर्नेहरूले जुन जमिनको एउटा मापदण्ड तोकिएको छ, जमिनको एउटा हदबन्दी तोकिएको छ, जस्तो उपत्यकाभित्र 25 रोपनीभन्दा बढी जमिनमा चाहिँ गर्न सकिँदैन भन्ने खालको एउटा जुन हदबन्दी छ, यो कुरामा अलि लचिलो हुनुपर्छ, जसले चाहिँ व्यावसायिक रूपमा चाहिँ नि एउटा सहरीकरणको अभियानमा लागेका छन् भन्ने ढङ्गले त्यो अध्यादेश आएको छ।
हजुर
त्यो बाहेक प्रहरीसित सम्बन्धित अध्यादेशहरू आयो होइन।
हजुर।
अरू जुन अध्यादेशहरू अति आवश्यक थिए तिनीहरू आयो। अझ यो सूचना प्रविधिसित सम्बन्धित सोसियल मिडिया नियमन गर्ने पनि आउनु पर्थ्यो भन्ने लाग्छ मलाई, यो चाहिँ आउनु सकेको छैन होइन।
अन्तर्राष्ट्रिय समुदाय अध्यादेशप्रति नागरिकताका कुरामा अलिकति असन्तुष्ट पनि देखिएको छ। यो कुरा कसरी सम्बोधन हुन्छ, के छ दाइ?
अब अध्यादेशमा अब यो भूमि समस्या समाधान गर्ने सन्दर्भमा लामो समयदेखि बसोबास गरिरहेका व्यक्तिहरूको निमित्त जमिन दिनलाई अलिकति लचकता अपनाउने कि भन्ने एङ्गलबाट अध्यादेश आएको छ। त्यसलाई चाहिँ गलत ढङ्गले उपयोग हुन्छ कि भन्ने क्वेसन उठेको छ। त्यो कुरामा त सरकार सचेत हुनैपर्छ। जुन आयोग हामीले बनाएका छौँ, आयोगले विधि प्रक्रिया वास्तवमा त्यो सुकुम्बासीहरू भूमिहीनहरूको चाहिँ नि पहिचान गर्ने त्यो सबै विधि प्रक्रियाले नै तय गरेको छ। त्यो विधि प्रक्रियालाई सही ढङ्गले कार्यान्वयन गर्दा कुनै पनि समस्या आउँदैन, तर फेरि पनि अनियमितता हुन्छ कि तलमाथि हुन्छ कि भन्ने कुरामा चाहिँ सचेत हुनुपर्छ र बुद्धिजीवी लगायतका व्यक्तित्वहरूले जुन कुरा उठाएका छन् यसमा सरकार गम्भीर हुनुपर्छ। अब नियतवश विरोधको लागि विरोध गर्ने साथीहरूको कुरालाई सुन्ने, तर सरकारले आफ्नो काममा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
दुई दल एक ठाउँमा आउँदा, दुई ठुला दल एक ठाउँमा आउँदा जनतामा आशा थियो अब समृद्धिको अभिष्ट पुरा हुन्छ कि, समृद्धिको बारेमा एउटा बहस गरिराख्नु भएको व्यक्ति प्रधानमन्त्रीको रूपमा हामीले पायौँ र दुईवटा ठुला शक्ति एक ठाउँमा आउँदा अब देश एउटा बाटोमा जान्छ भन्ने जनतामा अपेक्षा थियो। तर यो 6 महिना बित्दै गर्दा र अस्ति च्यासल बैठकमा पार्टी सभापति एवं प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको अभिव्यक्तिपछि हामीले चाहिँ संविधान संशोधन दोस्रो बुँदामा एउटा जुन व्याख्या गरिएको थियो त्यो कार्यान्वयन अहिले तत्काल हुन नसक्ने कुरा बाहिर आउँदा सत्ता गठबन्धनमा त्यसले अलिकति तिक्तता ल्याउँछ कि भन्ने कुरा त्यहाँबाट नै उठेको भन्ने चर्चा हुन्छ। यो के हो दाइ?
अब यसमा तपाईँले जुन दुईवटा क्वेसन सोध्नुभयो, एउटा चाहिँ नि समृद्धिको तीव्रता किन पाएन समृद्धिले भन्ने कुरा गर्नुभयो।
हजुर
त्यसमा चाहिँ प्रचण्डको च्याखे दाउ प्रवृत्तिले कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग, कहिले साना दलसँग मिलेर 18 महिना जुन प्रधानमन्त्री प्रचण्डजीले चलाउनु भयो, त्यो बेलामा हाम्रो अर्थतन्त्र धेरै ओह्रालो लागेको थियो, भ्रष्टाचार अनियमितता व्यापक रूपमा बढेको थियो।
हजुर
भन्सारका हाकिमहरू, प्रमुख जिल्ला अधिकारी, खास खास ठाउँका प्रहरीका अधिकृतहरू सबै प्रचण्डले आफ्नो अनुकूलतामा नियुक्ति गरेर त्यसमार्फत ठुलो भ्रष्टाचार गर्ने, ठुलो घुस खाने र वैध च्यानलबाट होइन अवैध च्यानलबाट चाहिँ हाम्रा सबै कुराहरू चाहिँ दुरुपयोग भएको स्थिति थियो।
हजुर
अब अहिले पछिल्लो तपाईँले 6 महिनाको स्थिति हेर्नुभयो भने झन्डै 6 अर्बभन्दा बढी चाहिँ राजस्व वृद्धि भएको छ। त्यो चाहिँ अघिल्लो आर्थिक वर्षसँग तुलना गर्ने हो भने मलाई लाग्छ 50% भन्दा बढी चाहिँ राजस्व अहिले वृद्धि भएको छ विष्णु पौडेल अर्थमन्त्री भएपछि होइन।
हजुर हजुर
अब दोस्रो कुरा, त्यो अर्थतन्त्रलाई कुन तहसम्म पुगेको थियो भने अहिलेको चाहिँ हाम्रो बजेट घाटाको कुरा गर्नुहुन्छ भने 1 खर्ब 45 अर्बभन्दा बढी चाहिँ हामी घाटामा छौँ, त्यसलाई कसरी फुलफिल गर्ने होइन। अर्को वैदेशिक ऋण पनि हाम्रो दिन प्रतिदिन बढिरहेको छ होइन। अर्को कुरा जुन आयोजनाहरू थिए बजेट सुनिश्चितताका नाममा दिएका आयोजनाहरूको 2 खर्बभन्दा बढी भुक्तानी दिनुपर्नेछ। हिजो चाहिँ चुनाव पनि भएको हुनाले चुनावमा लोकप्रियता प्राप्त गर्नको लागि र अनेक ठुल्ठुला ठेक्काहरू सेटिङमा गर्नको लागि सेटिङ गर्दै कमिसन खाँदै उहाँहरूले त्यो दायित्व सिर्जना गर्नुभएको 2 खर्बभन्दा बढी छ। त्यही भएर आज निर्माण व्यवसाय पुरै आन्दोलनमा छ, उनीहरूले भुक्तानी पाएका छैनन् र वर्तमान सरकारले लगभग पुरानो भुक्तानी दिनुपर्ने रकम भुक्तानी दिइसकेको अवस्था छ। अब यो अघिल्लो यो वर्ष त कुनै थप बजेट दिन सक्ने हालतमा पनि सरकार छैन, नयाँ कार्यक्रम समावेश गर्न सक्ने हालतमा पनि सरकार छैन र पुरानो बजेटलाई संशोधन गर्न सक्ने हालतमा पनि सरकार छैन। र अहिले जुन ढङ्गले राजस्वमा सुधार भइरहेको छ, जुन ढङ्गले रेमिटेन्स पनि अवैध च्यानलबाट आउने, इन्फर्मल च्यानलबाट आउनेलाई फर्मल च्यानलबाट आउने कुरामा सरकार लागेको छ। हिजो रवि लामिछानेदेखि लिएर डिपी अर्यालदेखि लिएर यी सबै रेमिटेन्स व्यवसाय गरेर अवैध च्यानलबाट पैसा लाने कुरामा एउटा जुन गिरोह जुन ढङ्गले लागेको छ त्यसलाई अहिले वर्तमान सरकारले कन्ट्रोल गरेको छ। तपाईँले अहिलेको छानबिनको दायरामा नि हेर्नुभयो भने रविजीले अमेरिका लगायत जापान लगायतका मुलुकमा रविजी डिपिजीहरूका अवैध च्यानलबाट चाहिँ हुन्डी प्रयोग गरेर चाहिँ धेरै पैसाहरू आउने जाने क्रम भएको देखिन्छ। त्यसो हुँदाखेरि अहिले चाहिँ हामीले अर्थतन्त्रलाई सुधार गर्ने दिशामा गएका छौँ र आउँदो आर्थिक वर्षबाट अहिलेसम्म त प्रचण्ड सरकारले ल्याएको बजेटलाई नै यो सरकारले कार्यान्वयन गरेको छ। अब आउँदो आर्थिक वर्षमा चाहिँ जनतालाई राहत महसुस हुने धेरै राम्रा कामहरू गर्नेछौँ र अब मूलभूत रूपमा चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, सुशासन गर्ने कुरा, समाजमा अराजकता, हिंसा, अपराध र ठगीलाई नियन्त्रण गर्ने कुरामा सरकार प्रभावकारी ढङ्गले लागेको छ। सहकारी ठगहरूलाई एक ढङ्गले तलाउने कुरामा हामी गएका छौँ। यद्यपि पोखरा र काठमाडौँको अहिले जुन अदालतको फैसलाले चाहिँ धेरै ठगहरू अब चाहिँ थुनामुक्त हुने र सामान्य धरोटीमा छुट्ने एउटा स्थिति बनेको छ। यो विषय पनि न्यायालयले, सम्मानित न्यायालयले समीक्षा गर्छ भन्ने मलाई लाग्छ होइन। त्यो बाहेक दुर्गा प्रसाई जस्ता राज्यको कानुनलाई हातमा लिने आशिका तामाङ जस्ता व्यक्तिहरू होइन, जसले चाहिँ नि अभद्र व्यवहार गर्ने, राज्यको कानुनलाई हातमा लिने जुन खालको एउटा स्थिति बनेको छ त्यसलाई पनि नियन्त्रण गर्ने कुरामा सरकारका निकायहरू प्रभावकारी ढङ्गले लागेका छन्। अब दोस्रो कुरा तपाईँले जुन उठाउनुभयो संविधान संशोधनको विषयले चाहिँ नि प्रधानमन्त्रीको माथि शङ्का आयो भन्ने कुरा छ। यसमा संविधान संशोधनमा दुईवटा कुरामा हामी सचेत छौँ। एउटा कुरामा संविधान संशोधनको प्रक्रिया भनेको सामान्य कानुन बनाएको जस्तो होइन, यसमा 2/3 मत चाहिन्छ। प्रतिनिधि सभामा एमाले काङ्ग्रेस मिल्दा र सत्ताधारी दल मिल्दा लगभग 2/3 हुने स्थिति छ। राष्ट्रिय सभामा आज त्यो स्थिति छैन। हिजो प्रचण्डले अनेक दलहरूसँग च्याखेदाउ थापेर आफ्नो सङ्ख्या बढाएका छन्। त्यसो हुँदा राष्ट्रिय सभामा 2/3 पुर्याउने कुरामा चाहिँ जटिल छ। त्यसो हुँदा संविधान संशोधनको प्रक्रिया चाहिँ जनताको चाहनाभन्दा फरक ढङ्गले फेरि पनि प्रचण्ड अथवा अन्य जनताले मन नपराएका दलहरूसँग सम्झौता गरेर संविधान संशोधन गर्ने कुरा राम्रो होइन। त्यसो हुँदाखेरि राष्ट्रिय सभामा 2/3 पुगेको स्थिति हुँदाखेरि मात्रै एमाले काङ्ग्रेसले चाहेको संविधान संशोधन हुनसक्छ भन्ने हिसाबले प्रधानमन्त्रीज्यूले राष्ट्रिय सभामा हाम्रो 2/3 नभएको सन्दर्भ चाहिँ हाम्रो केन्द्रीय कमिटीको बैठकमा चर्चा गर्नुभएको, त्यसलाई फरक ढङ्गले व्याख्या गरेको छ। अब दोस्रो कुरा संविधान संशोधनको कुरा गरिरहँदा आज चाहिँ नि विविध ठाउँमा विविध खालका चलखेलहरू हुन खोजेको छ। यद्यपि त्यो पार लाग्ला भन्ने मलाई लाग्दैन।
हजुर
संविधान संशोधनको एजेन्डा लिएर नवउदारवादी र अराजकतावादी तत्त्वहरू एक ठाउँमा आउने, एकातिर पहिचानका नाउँमा कोशीतिर पहिचानवादीहरूलाई उचाल्ने, अर्कोतिर मधेसमा सङ्घीयता नै हाम्रो चाहिँ समस्यामा पऱ्यो भन्ने ढङ्गले उचाल्ने र फेरि संविधान संशोधन हुँदैछ भनेर नयाँ विद्रोहको बीजारोपण गर्ने जुन खालको चलखेलहरू राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू लागेका छन् त्यो कुरा हामी चनाखोपूर्वक हेरिरहेका छौँ। त्यसो हुँदाखेरि संविधान संशोधन हुँदा मुलुकमा शान्ति नभड्कियोस् भन्ने कुरा पनि हामी सचेत छौँ। जनताको हितको पक्षमा संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा गरिरहँदा प्रतिनिधि सभा प्लस राष्ट्रिय सभा दुवैमा चाहिँ 2/3 हुने स्थितिको सुनिश्चितता पनि हामीले खोजिरहेका छौँ। त्यसो हुँदाखेरि संविधान संशोधन चाहिँ एउटा प्रक्रिया पुऱ्याएर हामी गर्छौँ।
यहाँले भने जस्तै निर्माण व्यवसायले हिजो मात्रै चरणबद्ध आन्दोलन घोषणाका कार्यक्रमहरू सार्वजनिक गरेका छन्। नेपालको पासपोर्ट विश्वमै निकै कमजोर अवस्थामा छ। दुई मुलुकका ठुला शक्ति एक ठाउँमा उभिँदा पनि बाह्य मुलुकसँग कूटनीतिक सम्बन्ध एकदम बलियो, त्यति बलियो देखिएन भन्ने आरोप पनि छ। हाम्रै प्रधानमन्त्रीज्यूले को मुखबाट पनि हामीले पटक पटक भारत भ्रमणको कुराहरू सुन्छौँ, धेरै कुराहरू छ। हामी के कूटनीतिक रूपमा पनि अलिकति कमजोर भएको हो सरकार?
यसमा तपाईँले अब दुईवटा प्रश्न फेरि एकैचोटि सोध्नुभयो। अब यो निर्माण व्यवसायको हकमा चाहिँ नि केपी ओलीको अघिल्लो जुन 27 महिने गभर्मेन्ट थियो, निर्माण क्षेत्रमा हामीले कायापलटै गऱ्यौँ होइन।
हजुर हजुर
लुम्बिनी एयरपोर्ट बनायौँ, पोखरा एयरपोर्ट बनायौँ, धरहरा बनायौँ, रानीपोखरी बनायौँ, अब झापामा चाहिँ नि दमकमा चाहिँ भ्यू टावर बनायौँ होइन। धरहरा सेतो टावर भन्ने बालेनहरूले आज धरहराको चाहिँ नि महिनाको 45 लाखभन्दा बढी आम्दानी चाहिँ राज्यको राजस्व बढेको कुरा पक्कै देखेकै छन् होइन।
हजुर,
दमकको भ्यू टावरको आज जुन ढङ्गले विरोध गरिरहेका छन् साथीहरू, त्यो दमकको भ्यू टावर एरिया मलाई लाग्छ 2-4 वर्षभित्र यति ठुलो चाहिँ त्यो चाहिँ एउटा नयाँ आर्थिक क्षेत्र बन्छ र त्यसले अर्थतन्त्रमा निकै ठुलो बिजनेस कम्प्लेक्सको रूपमा त्यो अगाडि बढ्दैछ, त्यसले चाहिँ निकै ठुलो सपोर्ट गर्छ भन्ने मलाई लाग्छ होइन।
बिजनेस कम्प्लेक्सकै रूपमा त्यसले।
अब ठुल्ठुला विकासका पूर्वाधारहरू होइन, अहिले भनौँ न पूर्व पश्चिम राजमार्ग एसियन लेभलको बनाउने भनेर जुन गतिमा काम तीव्र भएको थियो त्यो त रोकिएको छ होइन। मुगलिन नारायणघाट सडक है, के अरे मुगलिन नारायणघाट, मुगलिन काठमाडौँ, मुगलिन पोखरा सडकै जुन ढङ्गले 2 लेनको 4 लेनको बन्दै थियो त्यसमा अवरोध आएको छ होइन। पूर्व पश्चिम जोड्ने 21वटा सडकहरू, उत्तर दक्षिण रेल मार्ग, अब सुरुङ मार्ग चाहिँ नि लगभग 3टा सुरुङ मार्ग त ब्रेक थ्रु हुने अवस्थामा पुगेको छ।
हजुर
नेपालले सुरुङ मार्गको युगमा पुगेको छ। जनकपुरसँग आएको रेललाई चाहिँ बर्दिवासमा ल्याउने तीव्र गतिमा प्रक्रिया अगाडि बढेको थियो। पूर्व पश्चिम रेलमार्ग बनाउने प्रक्रिया अगाडि बढेको थियो होइन। कोशी मरिन डाइभर्सन आयोजना जस्ता आयोजनाहरू अगाडि बढेका थिए।
हजुर
भूकम्पमा भत्केका 7 लाख घरहरू एकैचोटि बनेका थिए। एउटा निर्वाचन क्षेत्रमा 40 करोडभन्दा बढी निर्वाचन क्षेत्र लक्षित कार्यक्रम चाहिँ सरकारले दिएको थियो होइन।
हजुर
395 अस्पताल एकैचोटि शिलान्यास गरेर काम सुरु भएको थियो। भूकम्पमा भत्केका सारा विद्यालयहरू चाहिँ एकैचोटि सुरु भएको थियो। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर चाहिँ दिवा खाजा कार्यक्रमदेखि लिएर होइन, प्राविधिक लेभलमा विद्यार्थी भर्ना दर बढाउनेदेखि लिएर होइन, स्वास्थ्य बिमाको प्रभावकारी कार्यान्वयनदेखि लिएर यति धेरै कामहरू भएका थिए।
हजुर
यो बिचमा अचकल्टो भएको छ।
हजुर
र मैले अहिले पनि भने निर्माण व्यवसायीहरूलाई सरकारले उधार काम लगाएको छ। सरकारले उधार काम लगाउने हो नि त, अनि उधारो काम लगाउने अनि बेइमानी पनि गर्ने होइन। गाउँघरतिरको पसलमा हुन्छ नि उधारो चाहिँ नि सामान पनि लान्छ, पैसा पनि तिर्दैन भने जस्तो अहिले चाहिँ निर्माण व्यवसाय उधारमा पनि काम गरेको छ, भुक्तानी पनि दिँदैन।
हजुर।
त्यसबाट निर्माण व्यवसायहरूको आन्दोलन स्वाभाविकै हो। तर यो आन्दोलन चाहिँ यो सरकार विरुद्ध होइन, यो आन्दोलन चाहिँ विगतको सरकारले गरेका गल्तीका विरुद्धको आन्दोलन हो। यसलाई सच्याउने कुरामा सरकार लागेको छ। उहाँहरूले भुक्तानी धेरै हिसाबले भुक्तानी पाउनु भएको छ। अब मैले बुझेअनुसार 1400भन्दा बढी योजनाहरू चाहिँ जीर्ण योजना, पहिला हामी जीर्ण उद्योग भन्थ्यौँ, न काम के अरे चल्न नसकेका प्रयोगमा नआएका उद्योगहरूलाई अहिले चाहिँ योजना पनि जीर्ण योजना भएको छ। यो माघ मसान्तभित्र सबै जीर्ण योजनाहरूको लिस्ट बनाएर सरकारले त्यसलाई पनि कि कोल्याप्स गर्ने कि त्यसलाई सुधार गरेर लाने खालको योजना पनि बनाएको छ। मलाई लाग्छ निर्माण व्यवसायहरूको आन्दोलन सम्बोधन हुन्छ भनेर मलाई लाग्छ।
केही समय पहिला त भुक्तानी नपाएर कतिपय व्यवसायीहरूले आत्महत्या गरेकै घटनाहरू पनि बाहिरिएका हामीसँग छ।
अब मलाई त्यो एकदम एकदम बिजोग अवस्थामा थियो विगतमा होइन। अब जहाँसम्म तपाईँले अन्तर्राष्ट्रिय सम्बन्ध सरकारको बारेमा भन्नुभयो, प्रधानमन्त्रीज्यूको चाइना भ्रमण चाहिँ नि जुन बिआरआईमा 10वटा बुँदामा हामीले सम्झौता गर्यौँ, यो चाहिँ निकै ऐतिहासिक भयो, निकै उपलब्धिमूलक भयो होइन। अब दुईवटा तिनवटा एउटा चाहिँ परम्परागत चेतनाबाट हामी मुक्त हुनुपर्छ भन्ने मलाई लाग्छ। एउटा चेतना भनेको नेपालको प्रधानमन्त्री प्रधानमन्त्री हुँदा साथ भारत र चाइनाको भ्रमण गर्नुपर्छ भन्ने चेतना होइन।
हजुर,
अब त्यो चेतना राख्ने हो त त्योभन्दा अझ फराकिलो ठुलो उन्नति महत्त्वाकांक्षी चेतना रहा हुन्छ। भारतको प्रधानमन्त्री नेपालमा आउनु पऱ्यो, चाइनाको राष्ट्रपति सी जिनपिङ पनि आउनु पऱ्यो नेपाल।
हामीले त्यो चेतना नराख्दा पनि बाह्य प्रभाव त देखिन्छ नि है।
मैले भन्न खोजेको मतलब हामी चाहिँ त्यो कस्तो छ भने हिंसाग्रस्त मनोविज्ञान हो क्या यो। हामी सानो देश छौँ, हामी डिपेन्डेन्ट छौँ, त्यही भएर यो कुरो चेतना, त्यो चेतना किन ल भारतमा मोदीजी प्रधानमन्त्री हुनुभयो, नेपाल त आउनु भएको छैन नि त। पहल गरौँ न ल मोदीजीले नेपालमा ल्याउने र एउटा के अभ्यास गरौँ भने यत्रो आध्यात्मिक धार्मिक होइन, यत्रो धेरै हिन्दू बस्ने देश भारत चाहिँ त्यत्रो चाहिँ हिन्दूवादी उसले चाहिँ भाजपाले जितेको छ, ल मोदीजीले चाहिँ नेपालमा एकचोटि जितेपछि आउनुपर्छ भन्ने पहल गरौँ, त्यो त कसैले गर्दैन। सी जिनपिङ आयो भने नेपालमा एकचोटि होइन, आउनुभयो एकचोटि, केपी ओलीकै पालामा आउनुभयो, तर अहिले पछिल्लो बेला त आउनु भएको छैन। भनेपछि हाम्रो प्रधानमन्त्री कुनै देश जाने कि नजाने भन्ने कुरा हाम्रो देशको कुरा हो होइन। कुनै देशले बोलाउने नबोलाउने भन्ने उनीहरूको देशको कुरा हो। त्यसो हुँदाखेरि चाइनाले पहिला बोला चाइना जानु हुँदैन, भारतले पहिला बोला भारतले पहिला जानु हुँदैन भन्ने मान्यताबाट चाहिँ हामी मुक्त हुनुपर्छ। अब मलाई जहाँसम्म लाग्छ भारतले 25 गते नै प्रधानमन्त्रीज्यूलाई निमन्त्रणा गर्ने कुरा थियो होइन।
हजुर
त्यहाँ अब भारतको राजनीतिका कतिपय आन्तरिक कुराहरूले गर्दाखेरि त्यो केही पोस्टपोन भएको छ। चाँडै नै भारतले प्रधानमन्त्रीज्यूलाई निमन्त्रणा दिन्छ र बजारमा गरेकै अनुमानका हल्लाहरू सबै फेल खान्छन्। र मलाई लाग्छ केपी शर्मा ओलीजीको जुन व्यक्तित्व छ समकालीन नेपालको राजनीतिमा अन्तर्राष्ट्रिय सम्बन्धलाई व्यवस्थित गर्न सक्ने व्यक्तित्व कोही पनि छैन।
हजुर
चाहे डोनाल्ड ट्रम्प भन्नुहोस्, चाहे चाहिँ नि पुटिन भन्नुहोस्, अथवा चाहिँ नि अन्तर्राष्ट्रिय लेभलका नेताहरूसँग आँखा जुदाएर चाहिँ नि अङ्ग्रेजी भाषामा चाहिँ एकदम होइन दक्षता देखाउँदै इङ्ग्लिसमा बोल्न सक्ने नेता त कुनै पनि छैन होइन।
हजुर।
त्यसो हुँदाखेरि अन्तर्राष्ट्रिय सम्बन्धलाई सुमधुर र सुदृढ बनाउन सक्ने नेता चाहिँ समकालीन नेतामा केपी ओली नै हो।
तपाईँ एमालेको एउटा प्रभावशाली नेता हुनुहुन्छ, युवा सङ्घको पूर्व केन्द्रीय अध्यक्ष र इन्चार्ज भइसक्नु भएको व्यक्तित्व। पछिल्लो समय नेपालबाट दिनहुँ बाहिरिने युवाहरूको सङ्ख्या बढ्दो छ। तपाईँ उभिएकै ठाउँमा युवाहरूको ठुलो मास उपस्थित हुन्छ, तपाईँको युवामाझ एउटा चार्मिङ छ।
युवाको बारेमा तपाईँहरू जस्तो युवाहरू किन गम्भीर नबनिदिनु भयो? साह्रै समस्या छ नि, बिजोग छ नि, छैन र? कहिलेकाहीँ मन छातीमा हात राखेर हृदय पोल्छ कि पोल्दैन त्यो विदेशी युवाहरूको लर्को देख्दा के लाग्छ?
अब यस्तो छ, यस्ता विषयलाई हामीले सेन्टिमेन्टको विषय बनाएर छलफल गर्नु हुँदैन होइन।
हजुर
आजको एउटा ग्लोबल इम्प्याक्ट भन्छ नि, युवाहरूमा परेको अन्तर्राष्ट्रिय प्रभाव के हो त्यो कुरा पनि हामीले बुझ्नुपर्छ।
हजुर
आजको सोसियल मिडिया र आजको सञ्चार माध्यमले युवाहरूलाई परेको प्रभाव त्यो पनि बुझ्नुपर्छ। त्यो कुरालाई ध्यान दिएर वर्तमान सरकारले हामीले पोलिसीमा कतिको चाहिँ हस्तक्षेप गर्न सकेका छौँ, पोलिसी कतिको निर्माण गर्न सकेका छौँ, त्यो कुरा पनि ध्यान दिनुपर्छ होइन। विदेशमा बाध्यताले जाने युवाहरूको सन्दर्भमा तपाईँ जतिको भावनात्मक हुन्छु म पनि, तर बाध्यात्मक हिसाबले जाने युवाहरू र रहरका हिसाबले जाने र आफ्नो जीवनलाई अझ उन्नत स्तरको बनाउनुपर्छ, एकदम उन्नत स्तरको पनि नसोचेको उन्नत स्तरको हुन्छ नि, परिकल्पनाभन्दा बाहिरको अस्वाभाविक उन्नत स्तरको बनाउनुपर्छ भन्ने ढङ्गले जाने युवाहरूलाई फरक दृष्टिकोणले हेर्नुपर्छ।
हजुर
अब मलाई लाग्छ 20% युवाहरू बाध्यताले गएका छन्, 80% युवाहरू चाहिँ रहरले र आफ्नो जीवनलाई नसोचेको ढङ्गले चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने ढङ्गले गएका छन् होइन।
हजुर
अब अहिले 10-12 पढ्दाखेरि नै कुन देश कसरी जाने भन्ने खालको प्लान बन्न थाल्छन् युवाहरू।
हजुर
त्यसो हुँदाखेरि अब नेपालले रोजगारीको अवसर दिएको हो कि होइन त, छ कि छैन त भन्ने कुरामा अहिले अब हामीले निर्माण कार्य गऱ्यौँ भने, अहिले मैले भर्खरै मेरो घरको मर्मत गरेँ होइन, त्यो घरको मर्मत गर्दाखेरि मैले देखेँ क्या, प्लम्बिङको काम गर्ने एउटा युवाले चाहिँ 8 दिन काम गर्यो, लगभग 16,000 पैसा लिएर गयो होइन।
हजुर हजुर
यो इँटा टाइलको काम गर्ने भाइले लगभग 26,000 भन्दा बढी पैसा मैले पेमेन्ट गरेँ होइन। रङ लगाउने एउटा भाइले लगभग 18,000 जति लग्यो होइन, सामान्य मर्मत गर्दा।
हजुर
तर के छ भन्दा त्यहाँ चाहिँ नेपालीभन्दा विदेशी, मेरो घरमा चाहिँ नि टायलको काम गर्ने चाहिँ नि इन्डियन भाइ थियो होइन, उसलाई चाहिँ मैले नेपाली भाइहरू खोजेँ पाइनँ। भनेपछि लगभग हाम्रो बजारमा 3 लाख युवाहरू जुन ढङ्गले रोजगारी निमित्त तयार हुन्छन् वर्षको भन्ने छ, त्यसमा चाहिँ नि लगभग हाम्रो आजको चाहिँ नि रोजगारीको सङ्ख्या भन्नुहुन्छ भने 12-13 लाख युवाहरू चाहिँ रोजगारीको निमित्त बेरोजगार भएर बसेका छन् र विदेश जाने लाइनमा छन् भन्ने छ। अब बङ्गलादेश अथवा इन्डिया यताबाट आएका व्यक्तिहरू पनि मलाई लाग्छ एकुरेट डाटा त हामीसँग छैन हाम्रो इन्फर्मल इकोनोमीले होइन, 12-13 लाखभन्दा बढी चाहिँ युवाहरूलाई हामीले विदेशीले रोजगार दिएका छौँ र उनीहरूले जुन रेमिटेन्स लान्छन्, अब इन्डियाको त हामी रेमिटेन्स पठाउनेमा छैठौँ सातौँ राष्ट्रमै पर्छौँ, ताकि अब इन्डियाको जसले यहाँ काम गर्छ उसले त्यो रेमिटेन्स त फर्मल च्यानलबाट त लाँदैन, माछा बेच्छ, तरकारी बेच्छ, कपाल काट्छ, के गर्छ, रङ लाउँछ, टाइल हाल्छ, उसले चाहिँ नि खुल्ला सिमाना भएको हुनाले इन्फर्मल हिसाब वेबाट झोलामा हालेर पैसा लान्छ होइन।
हजुर हजुर हजुर
उसले चाहिँ कुनै ब्याङ्किङ च्यानल प्रयोग गर्दैन। त्यसो हुँदाखेरि पनि रेमिटेन्समा हामी इन्डिया चाहिँ छैठौँ सातौँ राष्ट्र छ इन्डियामा रेमिटेन्स हाम्रो नेपालबाट लाने भनेपछि फर्मली लाने भने त कति धेर लान्थ्यो होला।
हजुर।
त्यसो हुँदाखेरि हामीले जुन माइन्डसेट छ हामीसँग, एउटा युवा चाहिँ मलेसियामा गएर सेक्युरिटी गार्ड बस्न तयार छ होइन। अब यहाँ कतिपय हामीले चाहिँ सेक्युरिटी गार्डका निमित्त के के निमित्त आह्वान गर्छ नि सरकारले, त्यसमा चाहिँ खासै निवेदन पर्दैन। अब यतिसम्म कि सशस्त्र प्रहरी र जनपद प्रहरीमा त कतिपटक निवेदन नपरेर रिपिट भएको छ होइन।
त्यो त जीविकोपार्जन गर्न पनि पुग्दैन भनिन्छ नि।
अब
अब जीविकोपार्जन नै नहुने अवस्था सिर्जना भयो भने त्यहाँ कसरी युवा इन्भल्भ हुने? जस्तो उद्योग धन्दा कल कारखानाहरू खोलेको भए युवाहरूले आफ्नो श्रम देशमै समर्पित गर्थे। हामीले उत्पादन गरेका वस्तुहरू बाहिर निर्यात गरेर यो अहिले युवा निर्यात भइरहेछन्। हामीले उत्पादन गरेका वस्तु निर्यात गर्नलाई त राज्य संयन्त्रले त्यो खाले वातावरण सिर्जना गर्नुपर्छ मात्रै भन्न खोजेको मैले।
यसमा तपाईँको कुरा एकदम ठिक छ, तर हामीले यसलाई चाहिँ विरोधाभासपूर्ण कुरा गर्छौँ क्या हाम्रो नेपाली समाज, नेपालको मिडिया, बुद्धिजीवीहरू।
हजुर
जस्तो भनौँ न, केपी शर्मा ओलीजीले चाहिँ युवराज खतिवडाजी अर्थमन्त्री भएपछि करको दायरा फराकिलो बनाउन खोज्यौँ हामीले होइन, इन्फर्मल अर्थतन्त्रलाई फर्मल बनाउन खोज्यौँ।
हजुर
केपी ओलीको नामै कर प्रसाद ओली राखिदियो होइन त, कर उठायो, बाख्रा बेचे कर उठायो, वास्तवमा त्यो सबै गलत गर्यो।
हजुर
साइकल बनाएको कर उठायो भने अब जस्तो भनौँ न, हामी कहाँ यति धेरै सहरमा घरहरू छन्, यति धेरै भाडा उठ्छ, हामीसँग कुनै तथ्याङ्क छैन। त्यो भाडा कति उठ्छ, त्यो भाडा बापतको कर राज्यले पाउँछ त पाउँदैन। यति धेरै जग्गाको किनबेच भइरहेछ, तपाईँको चलन चल्तीमा आनाको 10 लाखमा किनेको छ, पास गर्छ उसले आनाको 50,000मा, उसले तिर्नुपर्ने हुन्छ राजस्व 10 लाख, तर उसले तिरेको छ 10,000 15,000, दसौँ गुणा बिसौँ गुणा त्यहाँ राजस्व चलिरहेको छ।
हजुर 50 हजुर।
अहिले भन्सारको कुरा त मैले तपाईँलाई गरिहालेँ। फर्मल च्यानलबाट भन्सार तिरेर सामान आउँदैन, इन्फर्मल च्यानलबाट प्रहरी प्रशासन मिलेरै इन्फर्मल च्यानलबाट भन्सार छलेर सामान पाउँछ। अनि बजारमा यतिसम्म कि त्यो चिनीदेखि लिएर कफी बिनसम्म, हामी त कफी प्रेमी छौँ नि त, त्यहाँ कफी खाने भाइहरूले भन्छन् यो भन्सारको कपी त किन्न सकिँदैन।
कालोबजारी भयो। हजुर त्यो त राज्य संयन्त्र नै कमजोर हो नि त्यहाँ पनि।
त्यो त मैले विगतको कुरा गरेँ, विगतमा राज्य संयन्त्र कमजोर हो, राज्य संयन्त्रले सेटिङमा गऱ्यो क्या सबै कुरा, यसलाई सच्याउने कुरामा अहिले सरकार गएको छ।
हजुर हजुर
त्यसो हुँदाखेरि करको दायरा बढाउने, राजस्व बढाउने, हाम्रो मुलुकलाई आर्थिक हिसाबले चाहिँ एउटा फर्मल च्यानलमा लैजाने, हाम्रो राजस्व बढाउने, अर्थतन्त्र बढाउने र कर्मचारी प्रहरी प्रशासनको तलब पनि व्यापक बढाउने। अझ मलाई त के लाग्छ भने प्रहरीलाई त हामीले डबल तलब दिए हुन्छ, प्रहरीलाई चाहिँ 18 घन्टा खटाए हुन्छ र प्रहरी मार्फत जुन यो सेवा प्रदायकहरूले जुन दुःख पाएका छन् नि उनीहरूलाई सही ढङ्गले राज्य परिचालन गरे हुन्छ भन्ने लाग्छ मलाई, होइन, आफ्नो कुरा। त्यसो हुँदाखेरि हामीले कर्मचारी सेक्टरलाई पनि राम्रै तलब दिने, राजस्व पनि राम्रै बढाउने, उद्योगको व्यवसाय पनि के उद्योगलाई पनि राम्रो ढङ्गले सपोर्ट गर्ने, हाम्रो चाहिँ विविध खालका चाहिँ नि आम्दानीको स्रोतहरूलाई व्यवस्थित गर्ने।
हजुर
त्यही भएर 14वटा सेक्टरमा युवाहरूलाई चाहिँ नि जम्मा 6% ब्याजमा चाहिँ नि बिना धितो, सर्टिफिकेट धितो राखेर लोन दिने कार्यक्रम अघिल्लोचोटि केपी ओली सरकारले ल्यायो नि। धेरै वाणिज्य ब्याङ्कहरूले यसलाई कार्यान्वयन गरेनन्। हामीले साना साना उद्योगहरू, साना साना व्यवसायहरू, होइन, मैले धेरै ठाउँमा उदाहरण दिन्छु। जापानको चाहिँ टोयोटा कम्पनी चाहिँ के भन्छ भने उसको नारा लिटल थिङ्स we do भन्छ क्या।
हजुर
उसले ठुल्ठुला गाडीहरू बनाउँछ, तर त्यो गाडीका विभिन्न स्पेयर पार्टहरू चाहिँ विभिन्न ठाउँमा बनाउँदैछ। सहकारी कम्पनीहरू मार्फत काहीँ नट बोल्ट बन्ला, काहीँ चाहिँ रिङ पिस्टन बन्ला, काहीँ टायर बन्ला, काहीँ ट्युब बन्ला, काहीँ ह्यान्डलको सामान बन्ला, काहीँ चाहिँ नि बडीका पार्ट्सहरूका सामान बन्ला, काहीँ सिसा बन्ला, होइन। र उसले त्यो सबै जोडेर बनाउँछ क्या। टोयोटा कम्पनी चाहिँ एउटा उदाहरणीय कम्पनी छ। त्यसो हुँदाखेरि नेपालले हाम्रा सारा आवश्यकतालाई सही ढङ्गले सदुपयोग गरेर त्यसलाई उत्पादन जोड्ने कुरामा सरकारले योजनाबद्ध ढङ्गले लागेको छ, होइन।
हजुर
अहिले उद्योग मन्त्रालय मार्फत चाहिँ नि विभिन्न खालका चाहिँ अनुदानहरू पनि थप फेरि पनि सरकारले दिइरहेको छ। अब मेन कुरा चाहिँ नि हामी नेपालमै काम गर्छौँ, नेपालमै आम्दानीका प्रशस्त सम्भावनाहरू छ, नेपालमा बसेर मेरो जीवनस्तर राम्रो गर्न सकिन्छ भन्ने मनोवैज्ञानिक ट्रिटमेन्ट चाहिँ युवाहरूलाई गर्नुपर्छ। जबसम्म युवाहरूले त्यो ट्रिटमेन्ट गर्दैन, अरू कसैले गरिदियोस्, राजनीतिमा लागेका मान्छेले गरिदियोस्, अनि हामी चाहिँ नि थापेर खाउँ भन्ने हिसाबले त कहाँ भन्छ।
हजुर
संसारका देश त सबै मिलेर बनाउने हो नि। यहाँ म के देख्छु भने मेरा समकालीन धेरै कोही पत्रकार होलान्, कोही प्रशासक होलान्, कोही सेना होलान्, कोही प्रहरी होलान्, ती सबैले चाहिँ मलाई त्यहाँ चिया पसलमा बसेर गाली गरेका छन्। मेरा समकालीन म 54जना शान्तिनिकेतन भन्ने स्कुलमा 54जना पढेँ हामी क्लासमा, होइन।
हजुर
53जनाले चाहिँ मलाई बाहिर बसेर गाली गरिरहेछ, मेरो साथी महेश राजनीति गर्यो, यसले केही पनि गर्नु भनिरहेछ। अनि त्यो 53जना चाहिँ केही पनि उनीहरूको भूमिकाबाट वञ्चित भएर हुन्छ त? ती 54जना मिल्दा पो त बन्ला त।
हो,
भन्नु चाहिँ मतलब समकालीन आजका विभिन्न भूमिकामा रहेका व्यक्तिहरूले आफ्नो ठाउँबाट योगदान दिनु पऱ्यो, आफ्नो ठाउँबाट चाहिँ सबै लाग्नु पऱ्यो भने पो बन्ला त।
सबैले आफ्नो ठाउँबाट योगदान दिँदा मात्रै। हजुर,
राजनीति गर्ने मान्छे त सबैले गाली गर्ने, अझै यदि राजनीति गर्ने मात्रै होइन, रवि बालेन त राजनीति गर्दै गाली गर्ने फेरि, होइन।
म त्यहीँनिर आउँछु,
अरूले गरेर त एउटा कुरा क्या, रविका खलक बालेनका खलकहरू त उनीहरू आफै पनि राजनीति गर्ने अनि हामीलाई गाली गरेर उनीहरू हिरो बन्नु पर्ने, होइन।
दाइ। जस्तो हजुर, पछिल्लो पुस्ता बालेन रविहरूप्रति आकर्षित देखियो भनेको नयाँ शक्तिहरूप्रति आकर्षित देखियो। पुराना शक्तिहरूभन्दा नयाँ शक्तिमा युवा आकर्षण बढ्दो छ। त्यो सेन्टिमेन्टलाई तपाईँहरूले किन क्यास गर्न नसक्नुभएको? तपाईँहरू जतिको, गगन थापा जतिको युवाहरू एमाले कङ्ग्रेसमा पनि त हुनुहुन्छ नि।
आकर्षण देखिया होइन, यसलाई पनि हामीले गलत व्याख्या नगरौँ, होइन। त्यही अहिले तपाईँले भनेको जस्तो विविध खालका भ्रम बोकेर, विविध खालका गलत सूचना बोकेर मनमा कुण्ठा र पुराना दलहरूप्रति आक्रोश बोक्ने र विशेष गरेर विदेशमा रहेका केही युवाहरूले त्यो नो भोटको प्रावधान नराखे हुनाले बालेनजी रविजीहरूले सपोर्ट गरे हो। अघि मैले उपचुनावको उदाहरण दिइहालेँ, होइन।
हजुर,
उपचुनावका प्राप्त मतहरूलाई तपाईँ हेर्नुभयो भने कुनै रविजीहरूको पार्टीप्रति आकर्षण देखिँदैन, छ त छैन नि, कुनै आकर्षण छैन नि।
उहाँहरूको पार्टीको भविष्य त्यति लामो देख्नुहुन्न। हजुर, त्यो भ्रमलाई पनि तपाईँहरूले अनि चिर्न।
र अब अर्को कुरा चाहिँ अब हामीप्रतिको आकर्षण हो किन भन्दा सङ्गठित हिसाबले युवाहरूको पङ्क्ति हामीसँग जति कसैसँग पनि छैन, होइन।
हजुर
युवाहरूको भावनामा उहाँहरूको भावनाअनुसार काम गर्ने कुरामा हामीले जति कसैले पनि गरेको छैन। तर जुन ढङ्गले अघि मैले भनेको चाहिँ चाँडै खाउँ जल्दै मरौँ भन्ने छ नि, तात तातो खाउँ जल्दै मरौँ भन्ने कुरा मान्यता बोक्ने र गलत सूचना, गलत भ्रम र गलत मान्यताबाट ग्रसित भएका व्यक्तिहरूले उहाँहरूलाई उचालेको हो। त्यो उहाँहरूप्रतिको कुनै समर्थन होइन, त्यो धेरै दीर्घकालीन हुँदा पनि हुँदैन। र मुलुकलाई जब हामीले विधिमा लान्छौँ, जब सभ्यता सुसंस्कृत ढङ्गले अगाडि बढाउँछौँ, त्यस पछाडि यी सबै कुरा ठिकठाकमा आइहाल्छ। र गलत सूचना सम्प्रेषण गर्ने कारखानाहरूले जुन फेक इन्फर्मेसन को एउटा कारखाना खोलेर जनतामा भ्रम, त्यसलाई रोक्ने कुरामा चाहिँ सबै लाग्नुपर्छ। नत्र त के हुन्छ भने हाम्रो नयाँ पुस्ता त यो कुनै केपीओले गाली गर्यो भनेर अथवा चाहिँ एमालेको नेताले गाली गर्यो भनेर अथवा काङ्ग्रेसको नेताले गाली गर्यो भने कोही खुसी हुने आवश्यक छैन। आज हामीलाई गाली गर्ने भोलि बाउले गाली गर्छ, भोलि आमाले गाली गर्छ, होइन। आज चाहिँ अश्लीलता प्रकट गर्ने भोलि घरमा अश्लीलता प्रकट गर्छ। हाम्रो समाज यति सभ्य समाज, यदि बिरामी हुँदा पनि 1 किलो फलफुल लिएर गएर चाहिँ नि शुभकामना दिने समाज होइन हाम्रो। मान्छे मर्दा पनि 200-400 पैसा लिएर विचार लिएर के गरेर सपोर्ट गर्ने समाज हो, होइन। विदेश जाँदा पनि शुभयात्रा भन्ने समाज हो नि। त्यो समाजमा आज नयाँ पुस्तालाई यी नव उदारवादी र आफ्नो स्वार्थको लागि परिचालन गर्ने शक्तिहरूले जुन ढङ्गले अश्लील बनाउँदैछन्, अराजक बनाउँदैछन्, जस्तो दिनेश त्रिपाठीमाथिको हिजोको हमला कानुनको शासन र विधिको शासनमाथिको एट्याक हो कि होइन?
हजुर।
ठगहरूको पक्षमा चाहिँ मान्छे जम्मा हुने, पीडितहरूको पक्षमा वकालत गर्ने चाहिँ कारवाही हुने। अब के हुन्छ त? सहकारी पीडितहरू सारा उसको पक्षमा कुनै वकिल बोल्न सक्ने।
यो त पुराना राजनीतिक दलहरूप्रतिको वितृष्णाका कारण यस्तो भएको पनि भन्छन् नि।
ठिक छ, ल पुराना दलहरूप्रति वितृष्णा होला भने क्या। केपी ओलीले रवि लामिछाने लगायतका 39 जना त काठमाडौँमै भयो, 44 जना पोखरामा भयो, अरू धेरै गर्दा यो बिचमा 1000 जनाभन्दा बढीलाई मुद्दा लाग्यो।
हजुर
अधिकांश पूर्व पश्चिममा गएका छन्। रवि मात्र यस्तो चमत्कारिक अन्तर्राष्ट्रिय दाता विधाताहरूको आशीर्वाद पाएका व्यक्ति भए उनी पूर्व पश्चिममा गएनन्, होइन? त्यो कुरा पनि मान्यो होला हामीले, अदालतले गर्यो। भनेपछि ठगहरूको पक्षमा बोल्ने वकिलले चाहिँ माला लगाइरहेछन् त्यहाँ, ठगको पक्षमा जसले वकालत गरेर आएको छ, होइन? हिजो अफ्ताब आलमदेखि लिएर हिजो चाहिँ नि भुटानी शरणार्थीदेखि अनेक काण्डका वकालत गर्नेहरूले चाहिँ माला लगाएका छन् त्यहाँ, होइन?
हजुर।
अनि पीडितहरूको पक्षमा बोल्ने जाने न्यायाधीशले चाहिँ कुटेको छ, के अरे वकिलले चाहिँ हातपात गरेको छ, कुटेको छ भने अब कता जाँदैछ हाम्रो समाज? यो पुरानो दलहरूप्रतिको आक्रोश हो कि सारा शोषित पीडितहरूप्रतिको आक्रोश हो? अनि ब्याङ्क कोल्याप्स हुन्छ भन्दैछ, सहकारी कोल्याप्स हुन्छ भन्दैछ, होइन? माइक्रो फाइनेन्सवालाहरूले चाहिँ लोन नतिर भन्दैछ, अराजकता फिजाएको छ,
यो भ्रम चिर्न तपाईँहरू जस्ता युवा राजनीतिज्ञको भूमिका अब के रहन्छ?
होइन?
देशले तपाईँहरूबाट के भूमिका चाहन्छ?
अब हामीले त हाम्रो केन्द्रीय कमिटी बैठक भर्खरै सकेका छौँ।
हजुर
एमालेको सिङ्गो पङ्क्तिलाई हामीले चाहिँ यो गलत सूचना सम्प्रेषण गरेर हिरो बन्ने जुन प्रवृत्ति छ त्यसको विरुद्ध चाहिँ नि सशक्त ढङ्गले लाग्नुपर्छ भनेर चाहिँ सर्कुलर जारी गरेका छौँ।
हजुर
अब राज्यले पनि मलाई लाग्छ सूचना प्रविधि ऐन लगायतका ऐनहरू ल्याएर यो ढङ्गले जुन व्यथिति र अराजकता प्रकट भइरहेछ त्यसलाई नियमन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर
त्यो बाहेक आफू भाइरल बन्नको लागि, आफू हिरो बन्नको लागि अब भाइरल बनेर राजनीति गर्ने, भाइरल बनेर अभियन्ता बन्ने, भाइरल बनेर पैसा कमाउने, भाइरल बनेर पत्रकार बन्ने, भाइरल बनाएर सब्सक्राइब बढाएर चाहिँ नि पैसा कमाउने, हिरो बन्ने जुन एउटा प्रवृत्तिले ग्रस्त हामीलाई पारेको छ र त्यसले चाहिँ विधि, मान्यता, सभ्यता, संस्कृति जुन ढङ्गले तोडिन खोज्दैछ र समाज एकदम भ्रष्ट हुने दिशामा जान खोज्दैछ, त्यसलाई जसरी पनि रोक्नुपर्छ। हिजो रामकुमार झाँक्रीजीको एउटा मैले हेरेको थिएँ, पछिल्लो बेला एआई प्रयोग गरेर जुन ढङ्गले रामकुमार झाँक्रीजीको अपमान र बदनाम गरियो, भोलि चाहिँ त्यही व्यक्तिका चाहिँ परिवारका सदस्यले गर्दा, होइन, उहाँले बडो मार्मिक ढङ्गले भन्नुभएको छ, तिनका आमा, तिनका दिदीबहिनी अथवा तिनका चाहिँ परिवारका सदस्यलाई त्यो ढङ्गले चरित्र हत्या गर्ने हो भने तिनले सेयर गर्छन् त, तिनले लाइक गर्छ त, तिनले त्यसलाई चाहिँ बुस्ट गर्छन् त भन्ने ढङ्गले उठाउनु भएको छ।
हजुर हजुर।
अब हाम्रो समाजलाई यो ढङ्गले नगर्ने हो भने त समाज चाहिँ ठुलो सङ्कटमा पर्छ भन्ने लाग्छ। यसलाई चाहिँ हामी सबै मिलेर चाहिँ ठिक ट्र्याकमा ल्याउनुपर्छ।
एमाले जस्तो विशाल पार्टीले दुर्गा प्रसाईं, बालेन शाहसँग किन जुहारी खेलेको होला पनि भन्छन् नि बाहिर।
अब जुहारी खेल्या होइन, यिनीहरूले जुन ढङ्गले समाजमा अराजकता भड्काएर भ्रमको खेती गरेर आफूले गरेका गल्ती र अपराधलाई जुन ढाकछोप गर्न खोजेका छन्, यो बेठीको भन्ने कुरा त सरकारले बोल्नै पर्छ नि।
हजुर
दुर्गा प्रसाईंका आर्थिक हिसाबले उसले गरेका दर्जनौँ अपराधहरू छोप्नको निमित्त उसले लिएको लोनलाई चाहिँ नि ट्विस्ट गर्न नतिर्न, उसका ब्याज नतिर्नलाई उसले जुन आर्थिक अपराध गरेको छ त्यसबाट मुक्त हुनको लागि जुन ढङ्गले उसले सहकारी पीडितहरू, माइक्रो फाइनेन्सहरूलाई उचालेर जुन खालको अराजकता, उसका बोली वचन, उसका शैली, होइन, कुनै सभ्य समाजले पचाउन सक्ने खालका त पक्कै छैनन्।
हजुर
त्यसको विरुद्ध त राज्यले त पीडितहरूको आवाज सुनेर कारवाही गर्नैपर्छ। अझ यतिसम्म कि लोरेन्स बिश्नोई भन्ने भारतीय चाहिँ एउटा कुख्यात अपराधीको नाम लिएर नेपालका सारा व्यवसायीहरूसँग पैसा ठग्ने उठाउने जुन धन्दा र कर्म चाहिँ नि दुर्गा प्रसाईले गर्यो, त्यस्ताले त कारवाहीको दायरामा ल्याउनै पर्छ। अब मलाई लाग्छ मुद्दा चलिरहेको हुनाले, कारवाही दायरामा आइरहेको हुनाले धेरै साइजमा आएको छ भन्ने मलाई लाग्छ। अब रवि लामिछानेजीले जुन आफ्नो हाइफाई व्यक्तित्व बनाएर उनले जुन ढङ्गले चाहिँ नि सहकारी पीडितहरूको आँसुमा चाहिँ खेलेर करोडौँ पैसा ठगेर, होइन, अब अहिले सरकार के अरे न्यायाधीशले पूर्ण फैसला लेख्दा के अरे रवि लामिछाने चाहिँ नि दोषी होइन अथवा यो अपराधमा संलग्न छैन भन्न सकिने अवस्था रहेन भनेको जुन कुरा भनेको छ र 450 वटाभन्दा बढी चेक काटेर 49 करोडभन्दा बढी पैसा चाहिँ नि सहकारीमा उनको हातबाट गएको छ।
हजुर
स्वर्णलक्ष्मीमा उनको नाउँमा खाता छ, होइन, त्यो खाताको पुरै चाहिँ नि अपडेट चाहिँ नि सफ्टवेयरले चाहिँ गराएको छ
हजुर। सूर्य थापाको समितिले केस्रा केस्रा केलाएको छ।
होइन। सूर्य थापाको समितिले के सूर्य थापा समितिभन्दा अझ अदालतले उनलाई बढी चाहिँ नि दोषी ठहरायो भन्ने लाग्छ। सूर्य थापाको समितिले त सहकारीसँग रविको डाइरेक्ट संलग्नताको त्यति राम्रो व्याख्या गरेर मैले सुनेको थिइनँ।
हजुर।
दुईवटा अदालतले त पटक पटक कारोबार भएको, उनी त्यहाँको एमडी हुँदा र एमडी भएर छोडिसके पछाडि पनि उनले चेकबाट चाहिँ कारोबार गरेको, लेनदेन गरेको, यी सबै कारणले चाहिँ उनी दोषी छैनन् भन्न सकिँदैन, अपराधमा उनी संलग्न छैनन् भन्न मिलेन।
उनी दोषी।
त्यसो हुँदाखेरि उनलाई 60 लाख भन्ने पोखराले, उनलाई 65 लाख भन्ने काठमाडौँले त्यो कुरा गरेको छ।
हजुर
त्यसो हुँदाखेरि यो कुनै उनीहरूप्रतिको आग्रहले हामीले गरेको होइन। सहकारी ठगी प्रकरणमा दोषी भएका सबैलाई कानुनी दायरामा ल्याउने कुरामा होइन, चाहे त्यो बागलुङको मेयर भन्नुहोस्, चाहे त्यो ऋषिकेशजीको मिसेस भन्नुहोस् होइन, जसका नामहरू आएका र संलग्न भएका र जाहेरी भएका छन् ती सबैलाई सरकारले कारबाहीमा ल्याएको छ।
हजुर हजुर
अब त्यही छविलाल जोशीको चाहिँ चर्चा हुँदैन, त्यही रवि लामिछानेको चर्चा हुन्छ होइन, किनभने त्यो चाहिँ योजनाबद्ध छ, प्लानिङमा छ भन्ने कुरो बुझ्नु पऱ्यो नि।
हजुर
त्यो छविलाल जोशी त त्यो रविबाट पनि पीडित हो, जीबीबाट पनि पीडित हो, उसको त कोही बोल्नेवाला छैन, किनभने उसको पक्षमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति छैनन्।
हजुर
छविलाल जोशी पूर्व डिआइजी भए पनि उनले त्यो तहको प्रभाव राख्दैन।
हजुर
त्यसो हुँदाखेरि एकै केसका सँगै समातिएका दुईजना अभियुक्तमा चाहिँ एउटाको चाहिँ एकदम अन्याय अत्याचार भनेर कोलाहल हुन्छ, एउटाको बारेमा केही पनि बोल्दैन। भनेपछि यो सबै नियोजित ढङ्गले पैसा खर्च गरेर, अझै यतिसम्म डरलाग्दो कुरा छ कि हाम्रो चाहिँ नि बुद्धिजीवीहरू होइन यति धेरै अराजक भएका छन् कि अब तपाईँले आज रवि लामिछानेको बारेमा बोलिदिनु पऱ्यो भने 10,000 दिएपछि उहाँ चाहिँ कुनै एउटा क्लबमा गएर चाहिँ भटटट के के बोल्ने, कण्ठ गरेर बोल्ने होइन।
हजुर हजुर हजुर
अब यो चाहिँ पहिला चाहिँ थिएटर हलहरूमा चाहिँ नि रिहर्सल गरेर डायलग कसैले लेख्दा डायलग चाहिँ पढेर चाहिँ एकदम अभिनय गर्नु पर्थ्यो नि। अब अहिले त्यो प्रविधि चाहिँ राजनीतिमा अथवा त्यो प्रविधि चाहिँ बुद्धिजीवीमा आयो क्या। कसैले लेख्दा डायलग एकदम कण्ठ गरेर आँसु झारेर भन्नुपर्ने हो कि औँला ठडाएर भन्नुपर्ने हो कि त्यो गर्नुहोस्, त्यो गरिदिए बापत तपाईँलाई 20,000 भनेपछि 20,000 बलीमा हालेर दिने होइन। त्यो खालको प्रवृत्ति जुन नयाँ भन्नेका दलहरू र आफूलाई बुद्धिजीवी ठान्ने व्यक्तिहरूले अथवा चाहिँ अब बुद्धिजीवी भन्ने कि भाइरल भन्ने, अब के बोल्छन् के बोल्दैनन् अब त्यो तपाईँले हेरेकै छ।
हजुर
यो प्रवृत्तिले चाहिँ अब हाम्रो समाज, म फेरि पनि भन्छु, हाम्रो समाज साइबर एट्याकबाट चाहिँ ग्रस्त छ।
हजुर।
यो साइबर एट्याकबाट ग्रस्त भएको समाजलाई चाहिँ गम्भीर ढङ्गले उपचार गर्नुपर्छ। यो उपचार गर्ने कुरो हामी सबै लाग्नुपर्छ। नलाग्ने हो भने हाम्रो समाज चाहिँ कोल्याप्स हुने दिशामा गइसकेको छ।
यस्तो विषम परिस्थितिमा एमाले पनि चोटिँदै चोटिँदै गयो नि है।
एमाले चोइटेको छैन, एमाले त अझ मजबुत र अझ बलियो हुँदैछ।
कसरी चोटिएन? वामदेव जानुभयो, भीम रावल जानुभयो, माधव नेपाल जानुभयो, थुप्रो नेताहरू।
माधव नेपाल वामदेव गएको त अहिले होइन, उहिले गएका हुन्। उनीहरू
मैले चोटिँदै गयो लहर भने नि त्यो छाल के,
गएका भने त एमालेको लोकप्रिय सरकारलाई कमजोर बनाउनको लागि देशी विदेशी गरेको षड्यन्त्रमा साबिकको नेकपा जो दुई तिहाई होल्ड गर्न सक्ने अवस्था थियो त्यसलाई टुक्राएर माधव नेपाल लगायत 22जना सांसदहरू पछि 8जना फर्किनुभयो। लगभग 11-12जना सांसदसहित उहाँहरू अध्यादेशलाई गलत ढङ्गले ल्याएर जानुभएको। उहाँहरू गइसके पछाडि पनि हामी परीक्षणमा गइसकेका छौँ, विविध चुनावहरूले सामना गरेका छौँ।
त्यसको क्षयीकरण कति हुन्छ भन्नेमा तपाईँहरू त्यति धेरै क्षयीकरण हुन्न भन्न।
5 दल हाम्रो पार्टी त्यतिखेर चोइटिँदा पनि 5 दलले गठबन्धन भएको कारणले मात्रै हामी दोस्रो शक्ति भएको। यद्यपि पपुलर भोटले त हामी पहिलो शक्ति नै भयौँ।
हजुर
यदि 5 दलले गठबन्धन थिएन भने हामी हरेक हिसाबले निकै सशक्त दल हुन्थ्यौँ होइन। एमाले चोइटाएर 5 दलले गठबन्धन बन्दा पनि हाम्रो यो आजको हैसियत हो।
हजुर
अब जहाँसम्म भीमरावलजीको कुरा छ, उहाँलाई पार्टीको हित विरुद्ध लागिरहेको, पार्टीको कुनै जिम्मेवारी वहन नगरेको, पार्टीका कुनै गतिविधि र काममा संलग्न नभएको र नयाँ ढङ्गले अभियान चलाउँदै नयाँ पार्टी खोल्ने खालको एक्सर्साइज गरेको कुराको सूचना प्राप्त गरिसके पछाडि पटक पटक उहाँलाई स्पष्टीकरण सोद्धा, पार्टीमा बोलाउँदा नआइसके पछाडि उहाँलाई पार्टीले कारवाही गरेर निष्कासन गरेको हो। अब भीमरावलजीको पार्टीबाट बाहिर गएको कारणले पार्टीले क्षति पुग्दैन। किन पुग्दैन भने उहाँ के हो भन्ने कुरो उहाँले एक्सपोज गर्नुभयो क्या।
हजुर
उहाँको स्वागतमा चाहिँ दुर्गा प्रसाईका मान्छेदेखि राजावादीहरूले उहाँलाई स्वागत गर्ने, उहाँका इन्टरभ्यू चाहिँ ज्ञानेन्द्र शाहीसँग हात हल्लाएर अङ्कमाल गरेर उहाँले इन्टरभ्यू दिने होइन। उहाँले चाहिँ फेरि पनि अस्तित्व सकिएको संसारले कसैले अब राजतन्त्र भन्ने व्यवस्था संसारमै दुर्लभ भएको अवस्थामा फेरि ज्ञानेन्द्रसँग सहकार्य गर्न सकिन्छ भन्ने खालका अभिव्यक्ति दिएर इन्टरभ्यू दिँदै गरेको र 62-63को आन्दोलनको माग चाहिँ गणतन्त्र होइन भन्ने सम्मको भन्न भ्याइसकेको र उहाँले पत्रकार सम्मेलनमा 2 घन्टा केपीओलीलाई गाली गरिसके पछाडि अब भीमरावल एमाले मात्रै होइन कि भीमरावल त कम्युनिस्टै हुनु भएन, भीमरावल चाहिँ
उहाँले नयाँ दल खोल्नुभयो भने एमालेकै केही सहयात्रीहरू त जान्छन् होला नि, के छ सम्भावना?
मलाई त लाग्दैन। केन्द्रीय कमिटीको बैठकमा भीमरावलको पक्षमा जम्मा दुईजना साथीहरूले बोल्नुभयो, त्यो पनि पुरानो लिगेसीलाई एउटा चाहिँ नि जोगाइदिउँ भनेर बोल्नु भएको, त्यो कुनै भीमरावलप्रतिको सद्भावले बोल्नु भएन कि पुरानो नेता हो, सँगै सहकार्य गरेर दुई शब्द बोलिदिउँ भन्नको लागि बोल्नु भएको, त्यो बुझिन्थ्यो।
हजुर,
र उहाँले जुन सुदूरपश्चिमको हवाला दिनुहुन्थ्यो, सुदूरपश्चिममा भीमरावलप्रति कुनै पनि त्यस्तो सद्भाव देखिँदैन। अनि अब भीमरावल पार्टीबाट निष्कासित भए पछाडि जुन ढङ्गले चाहिँ नि के अरे हाम्रो सुपका चाहिँ इन्चार्जहरूले चाहिँ नि उनलाई बदनाम गर्ने जुन प्रयत्न, लेखराज भट्टजीलाई बदनाम गर्ने जुन प्रयास भएको छ होइन, 86जनाले एमाले छोडे भनेर हल्ला गरे, उहाँहरू सबैले खण्डन गर्नुभयो।
लेखराज भट्टलाई। हजुर
अनि लेखराजजीले फरक प्रसङ्गमा बोलेको चाहिँ अडियोलाई भाइरल बनाएर लेखराजजीले पनि एमालेबाट आउट गरिदिनु पाएदेखि सुदूरपश्चिम एमाले धेरै कमजोर हुन्थ्यो भन्ने प्रयत्न हो।
हजुर,
त्यो प्रयत्न पुरा होला भन्ने मलाई चाहिँ लाग्दैन।
हामीले यहाँको महत्त्वपूर्ण समय लियौँ, सारगर्भिक समय सापेक्ष संवाद गऱ्यौँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ है?
अब वेद प्रकाश त्रिपाठीजीले एउटा लेख लेख्नु भएको थियो, मैले हेरेको थियो, त्यो निकै प्रभावकारी लेख थियो होइन।
हजुर
अहिले नेपालमा दुईवटा शक्तिमाथि आक्रमण छ, एउटा नेपाली सेना, एउटा नेकपा एमाले भन्नुभएको छ उहाँले।
हजुर,
किनभने नेपालको समृद्धिको पक्षमा, राष्ट्रियताको पक्षमा सशक्त ढङ्गले लाग्न सक्ने यी दुईवटा इन्स्टिच्युटहरू छन् नेपालमा। राजनीतिक हिसाबले नेकपा एमाले छ र अर्को बलियो संस्था सेना छ। जस्तो पहिला पहिला तपाईँले सेनाको बारेका टिप्पणीहरू पनि सुन्नुहुन्थ्यो नि होइन, सेना विघटन गर्नुपर्छ भन्ने स्वर्णिम वाग्लेदेखि लिएर धेरै साथीहरूका ती अभिव्यक्तिहरू आउँथे।
हो, हजुर।
त्यसो हुँदाखेरि आज मुलुकको राष्ट्रियता बचाउनु पर्नेछ, मुलुकमा भ्रमको खेती गर्ने शक्तिहरूलाई साइजमा राख्नुपर्नेछ, मुलुकलाई समृद्धिमा लानुपर्नेछ, भ्रष्टाचार रोक्नु छ, सुशासन दिनुपर्नेछ। यी तमाम कारणले गर्दाखेरि हामी सबैले सहकार्य गर्नुपर्छ, नभड्किकन बहकामा नआइकन सबैले आफ्नो ठाउँबाट दायित्व पुरा गरौँ, सबैले आफ्नो ठाउँबाट कर्म पुरा गरौँ। कुनै पनि संस्था व्यक्तिको बारेमा आएका टिका टिप्पणीहरूलाई चाहिँ नि हच्चाको भरमा चाहिँ नि त्यसको बारेमा धारणा नबनाउँ, सत्य तथ्य बुझौँ र धेरै पटक धेरै पटक नाप अनि मात्र काट भन्ने एउटा भनाइ छ क्या। पहिला काटेर नपुछ त, एउटा चाहिँ नि टेलरमा चाहिँ कोट सिउँदाखेरि चाहिँ धेरै पटक नापेर काटेको कोट चाहिँ पर्फेक्ट हुन्छ होइन।
यो गठबन्धन 84सम्मै जान्छ।
त्यही भएर यो गठबन्धन चाहिँ 84सम्म नै जान्छ, एकदम इमान्दारिताका साथ जान्छ। संविधान संशोधन लगायतका एजेन्डालाई कार्यान्वयन गर्नेले भर मजबुत प्रयत्न गर्छ, समृद्धिको दिशामा अगाडि बढाउने, भ्रष्टाचार रोक्ने, सुशासन दिने कुरामा व्यापक रूपमा यो गठबन्धन लाग्छ। हामी सबै मिलेर सहकार्य गरौँ, यो मुलुक बनाऊँ। म यही कुरा आह्वान गर्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।